र हामी आज चाहिँ मार्केटको बारेमा पढ्नेछौँ। मार्केट भनेको जहाँ चाहिँ वस्तु तथा सेवाहरू खरिद बिक्री हुन्छ। सेलरले चाहिँ आफ्ना वस्तु उत्पादन गरेका वस्तुहरू बेच्छ भनेपछि क्रेताले अथवा किन्ने बायरले चाहिँ आफूलाई मन परेको सामान चाहिँ किन्ने गर्दछ, होइन? सो यो तपाईँको त्यो मार्केटमा बायरले किन्न खोजेको प्राइसमा र सेलरले बेच्न खोजेको प्राइसमा अब दुइटैले, अब बायरले सस्तोमा किन्न खोज्छ, सेलरले चाहिँ महँगोमा बेच्न खोज्छ। त्यसो हुँदा मार्केट फरक फरक हुन्छन्। ती फरक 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 मार्केटमा चाहिँ प्राइस कसरी डिटरमाइन हुन्छ भन्ने कुरा चाहिँ आज हामी पढ्नेछौँ। जस्तो कि अब तपाईँको एउटा चाहिँ तरकारी पसलमा जानुभयो, एउटा सागको मुठा 30 रुपियाँ भनेर किनिरहेको हुन्छ हामी। त्यो प्राइस कसरी डिटरमाइन हुन्छ त? त्यो 20 किन भएन, त्यो 40 किन भएन, होइन? अनि एउटा तपाईँको चामलको बोरा किन्न जाँदा चाहिँ के अरे 1500, 2000, 2200को आउँछ। त्यो 2200को किन भयो, 2500को किन भएन, अथवा 1800को, 1500को किन भएन त? हो, त्यो मार्केटमा प्राइस र प्राइस अनुसार चाहिँ फेरि आउटपुट पनि कसरी डिटरमाइन हुन्छ भन्ने कुराको बारेमा कुरा गर्नेछौँ। अब यो प्राइस एन्ड आउटपुट डिटर्मिनेसन कुरा गर्दै गर्दाखेरि मार्केटको कुरा चाहिँ मार्केट कस्तो किसिमको हुन्छ, कम्पिटिसनको आधारमा चाहिँ मार्केटलाई डिभाइड गरेका छन्। मोनोपोली मार्केट हुनसक्छ, पर्फेक्टली कम्पिटिटिभ मार्केटिङ हुनसक्छ। ब्रोडली क्याटेगोराइज गर्दाखेरि पर्फेक्टली कम्पिटिटिभ मार्केट वेयर तपाईँको प्राइस चाहिँ मार्केटले डिटरमाइन गर्छ। कुनै पनि एउटा त्यहाँ large number of buyer, large number of seller हुने हुनाले चाहिँ एउटा कुनै सेलरले चाहिँ प्राइस डिटरमाइन गर्न सक्ने अवस्था हुँदैन। मार्केटको पुरै एकदम फुल्ली डिमान्ड एन्ड सप्लाईको आधारमा चाहिँ प्राइस डिटरमाइन हुन्छ भने तपाईँको इम्पर्फेक्टली मार्केटहरू हुन्छन्, इम्पर्फेक्टली कम्पिटिटिभ मार्केटहरू हुन्छन्, जसमा चाहिँ तपाईँको मोनोपोली हुनसक्छ, एउटा मात्र सेलर। अब एउटा मात्र सेलर, त्यो कुनै एउटा पर्टिकुलर वस्तुको चाहिँ एउटा मात्र सेलर। अब मानिलिउँ तपाईँको हाम्रो केसमा नेपाल ओइल कर्पोरेसन भनेको एउटा मात्र सेलर हो हाम्रो देशमा पेट्रोलियम प्रडक्टको। यदि उसले चाहिँ चाह्यो भनेपछि म 300 400मा बेच्छु भनेर भने पनि मार्केटले किन्नुपर्छ, किनभने तपाईँको पेट्रोल अरू ठाउँ त अब पाइने सम्भावना छैन, एउटा मात्र त्यही मात्र सेलर हो। त्यो हुँदाखेरि मोनोपोली हुनसक्छ, ओलिगोपोली हुनसक्छ, दुई तिनवटा सेलरहरू अनि मेनी बायर्स, मोनोपोलिस्टिक, मोनोप्सनी। अब यो भित्र पनि अझ धेरै क्याटेगोराइजेसनहरू, होइन? अब यी सबै कुराहरूको बारेमा चाहिँ हामी एक एक गरेर कुरा गर्दै जानेछौँ। सो आज सुरुमा चाहिँ हामी पर्फेक्टली कम्पिटिटिभ मार्केटको बारेमा चाहिँ फर्स्ट हामी सुरु गर्नेछौँ। So perfectly competitive, COMPETITIVE, competitive market, perfectly competitive market. Perfectly competitive market भनेको के हो भने तपाईँको जहाँ चाहिँ इन्फर्मेसनहरू पर्फेक्ट हुन्छ, जहाँ चाहिँ लार्ज नम्बर अफ सेलर हुन्छन्, लार्ज नम्बर अफ बायर्स हुन्छन्, होइन? सबै चाहिँ त्यो एउटा त्यो पनि प्रोडक्ट पनि एकदमै एउटा सिमिलर प्रोडक्ट हुन्छ तपाईँको। त्यही प्रोडक्टलाई चाहिँ कसले बढी बेच्न सक्ने, कसले कम बेच्न सक्ने, प्राइस पनि मार्केटले डिटरमाइन गरिदिएको छ, होइन? हो, त्यस्तो मार्केटलाई चाहिँ पर्फेक्टली कम्पिटिटिभ मार्केट भनेर भन्दछन्। It is a, अब यो लेख्नु, अब लेख्न सुरु गरौँ। It is a market structure, market structure, it is a market structure where, WHERE, where there are large number of buyers, LARG, large number of buyers, large number of buyers, किन्ने पनि एकदमै धेरै हुन्छ, BEYERS, buyers and sellers, seller पनि त्यत्तिकै मात्रामा एकदमै बढी हुन्छन्। Who are, जो चाहिँ हु ती large number of buyers and seller चाहिँ इन्टरेक्ट गरिरहेका हुन्छन् मार्केटमा आएर, जसलाई पर्फेक्टली कम्पिटिटिभ मार्केट भनेर भन्छन्। इन्टरेक्टिङ फोर अ होमोजेनियस भनेको उस्तै प्रोडक्ट के। अब जस्तो तपाईँको मानिलिउँ चाहिँ एउटा कुनै त्यो एउटा नाङ्गो साबुन छ नि, अहिले लुगा धुनेवाला नाङ्गो साबुन भनेर भन्छन्। अब त्यो जुनसुकै कम्पनीले प्रड्युस गरे पनि सेम सिमिलर प्रोडक्ट हुन्छ, I think. त्यो त्यसमा कुनै पनि चाहिँ अलिकति पनि फरक हुँदैन, होइन? त्यसमा अब अहिले त अब ठ्याक्कै यो लार्ज नम्बर अफ सेलर हुँदैनन् भने प्रड्युसर हुँदैनन्, तर अब प्रड्युसर पनि लार्ज भयो तर सिमिलर के अरे लिमिटेड चाहिँ प्रड्युसरले प्रड्युस गर्यो भने पनि त्यो अब रिटेलरहरूकोमा त जति पनि पसल किराना पसलहरूमा आइरहेका हुन्छन्। सो किराना पसलले चाहिँ कुन साबुन दिउँ, कुन कम्पनीको दिउँ भनेर सोद्धाखेरि त्यो नाङ्गो साबुन त हो, जुन कम्पनीको पनि दिनुहोस् भन्ने हिसाबले मार्केट के अरे कस्टमरले कुरा गरिरहेका हुन्छन् नि त। सो होमोजेनियस प्रोडक्ट हुन्छ कि त्यो प्रोडक्टलाई चाहिँ ठ्याक्कै छुटाउन सकिने हुँदैन, एउटै किसिमको प्रोडक्ट हुन्छ र large number of seller and buyer चाहिँ इन्टरेक्ट गरिरहेका हुन्छन्। So the number of buyers and sellers is so large that there is complete absence of rivalriness. अब यति नम्बर, यति बायर, यति सेलर हुन्छन्, अब त्यसमा कम्पिटिसन गरेर साध्य नै छैन कि अब आउनुहोस् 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 मेरो राम्रो सामान छ भनेर बोलाउनु हुन्थ्यो, अब सामान उही छ, कसरी बोलाउने होइन। त्यो भइसकेपछि अब प्राइस मेरोमा कम छ, मेरोमा कम छ, यो किन्नुहोस् भन्न हुन्थ्यो, प्राइस पनि सेम छ, मार्केटले डिटरमाइन गरिदिएको छ। त्यो भइसकेपछि यसमा चाहिँ अप्सन यो राइभलरीनेस भन्ने नै हुँदैन among them. For each buyer and seller, for EACH, each BUYER, buyer and seller, each buyer and seller, the price is given by the market. The PRIC price is given by the market. मार्केटले नै डिटरमाइन गरिदिन्छ कि कति प्राइस हो भन्ने कुरा है। अब यसका एजुम्सन भन्ने पनि सकिन्छ र फिचर पनि भन्न सकिन्छ। एजुम्सन र फिचर के छन् त पर्फेक्टली कम्पिटेटिभ मार्केटका? यो हुन त यो डेफिनेसनमै यी धेरै कुराहरू आइसके, तर पनि यिनीहरूलाई पोइन्ट आउट गर्दै जाने हो भनेपछि एउटा large number of buyer and seller हुने भयो। Large number of BUYERs, buyers and sellers, large number of buyer and sellers है। धेरै एकदमै तपाईँका अनगिन्ती भन्ने भएले एकदमै बढी नम्बरमा चाहिँ क्रेता र विक्रेताहरू एकदम होमोजेनियस प्रोडक्ट, सिमिलर टाइपको प्रोडक्ट, एउटै प्रोडक्ट हुने भयो, प्रोडक्टमा केही डिफ्रेन्सिएसन हुँदैन, एउटै प्रोडक्ट हुन्छ। अनि त्यस्तै तपाईँको त्यो मार्केटमा चाहिँ अब त्यो एउटा अब किराना पसलहरूको मार्केट छ भने त्यो किराना पसलमा को आउने को जाने, जसलाई मन लाग्यो उसले पसल खोल्छ र जसलाई चाहिँ अब ए बिजनेस गरेर फाइदा छैन भन्छ ऊ चाहिँ त्यो मार्केटबाट चाहिँ निस्किएर जान्छ। सो फ्री इन्ट्री र फ्री एक्जिट हुन्छ मार्केटबाट, Free entry and free exit of the firm in the market. मार्केटमा चाहिँ यो फ्री इन्ट्री र फ्री एक्जिटको व्यवस्था हुन्छ। यो प्रफिट म्याक्सिमाइजिङ अब्जेक्टिभ, अब जुनसुकै पनि फर्मको एउटा कुनै फर्मको कुरा गर्दाखेरि त्यो फर्मको चाहिँ जुन टार्गेट अथवा जुन चाहिँ अब्जेक्टिभ हुन्छ त्यो चाहिँ प्रफिट म्याक्सिमाइज गर्ने हुन्छ। अब कसरी हो, अब त्यो व्यापारीको अब सामान्य रोल नै हो प्रफिट म्याक्सिमाइज गर्ने होइन, Profit maximizing objective, profit maximizing objective है। त्यस्तै अब यो मार्केटमा चाहिँ गभर्मेन्टको इन्टरभेन्सन हुँदैन, गभर्मेन्टको इन्टरभेन्सन हुँदैन, no GOVERNMENT, no government intervention on price and output determination, price and output, price and output, price and आउटपुटमा चाहिँ तपाईँको कुनै पनि टाइपको यस्तो गभर्मेन्टको इन्टरफेयर यताउता सबै केही पनि हुँदैन है। त्यस्तै मार्केटको बारेमा सबै मान्छेहरूलाई चाहिँ जुन बायरहरू अथवा सेलरहरू, अझ विशेष गरेर बायरहरूलाई चाहिँ इन्फर्मेसन चाहिँ पर्फेक्टली कम्पिटिटिभ हुन्छ कि भन्नुको मतलब सबैलाई सबै प्रोडक्टहरूको बारेमा इन्फर्मेसन थाहा छ, कहीँ पनि इन्फर्मेसन एसिमेट्री हुनेवाला छैन। कसैलाई चाहिँ त्यो इन्फर्मेसन कम भएको कारणले चाहिँ ठगिने यस्ता किसिमका कुनै पनि चाहिँ तपाईँको घटना परिघटनाहरू हुँदैनन्। So perfectly knowledge, KNOWLEDGE, perfectly knowledge about the market, about the market. मार्केटको बारेमा सबैलाई चाहिँ पर्फेक्ट नलेज हुन्छ। त्यस्तै तपाईँको अर्को चाहिँ last but not the least, perfect mobility of the factor of products. जुन फ्याक्टर अफ प्रोडक्ट्स हुन्छन्, ल्यान्ड, लेबर, अर्गनाइजेसनहरू होइन, ती चाहिँ एक ठाउँबाट अर्को ठाउँ चाहिँ सजिलै मुभ हुन सक्ने हुन्छन्। सो पर्फेक्ट मोबिलिटी भन्ने भन्छन् त्यसलाई होइन। So perfect mobility of factor of production, factors of PRODUCTION production है। यता PRODUCTION है, यहाँ लेख्नु होला, यहाँनिर CTION perfectly mobility in the market है। यो चाहिँ अर्को तपाईँको यसरी चाहिँ यी फिचर अथवा एजुम्सन भए के का भन्दा तपाईँका पर्फेक्टली कम्पिटेटिभ मार्केटमा। सो अब मार्केटमा पर्फेक्टली कम्पिटेटिभ मार्केटमा चाहिँ प्राइस र आउटपुट कसरी डिटरमाइन हुन्छ भन्ने कुरा चाहिँ अब गरौँ। त्यसमा पनि सर्ट रन र लङ रनमा चाहिँ कसरी डिटरमाइन हुन्छ भनेर चाहिँ हामीले दुई भागमा चाहिँ यसलाई डिभाइड गरेर पढ्न सक्छौँ होइन। प्राइस सुरुमा चाहिँ सर्ट रनमा कसरी डिटरमाइन हुन्छ भन्ने कुरा गरौँ। Price and output determination, DETERMINATION, perfect price and output determination in short run. In short run, short रनमा चाहिँ प्राइस एन्ड आउटपुट डिटर्मिनेसन कसरी हुन्छ त भन्ने कुरा है। सो इन सर्ट रन भनेको एकदम छोटो समय होइन, जहाँ चाहिँ तपाईँका धेरै कुराहरू चाहिँ चेन्ज गर्न सकिँदैन होइन। So in the perfectly competitive market, in the perfectly COMPETITIVE, perfectly competitive market, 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 price is determined by the interaction, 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 BETWEEN, between buyer, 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 and SELLER, buyer and seller, अथवा तपाईँको बायर एन्ड सेलरलाई चाहिँ अर्को भाषामा चाहिँ डिमान्ड एन्ड सप्लाई पनि भन्न सक्नुहुन्छ। Demand and supply of the industry, इन्डस्ट्रीमा चाहिँ कति डिमान्ड भइरहेको छ, कति सप्लाई भइरहेको छ, बायर र सप्लायर बिचको चाहिँ इन्टरेक्सनले चाहिँ त्यो प्राइस डिटरमाइन हुने हुन्छ। The equilibrium price is that price, the equilibrium price is PRIC price is that at which जुन प्राइसमा चाहिँ demand and supply of the industry are equal, जहाँ चाहिँ डिमान्ड र सप्लाई चाहिँ बराबर हुन्छ त्यो एउटा पोइन्टलाई चाहिँ तपाईँको इक्विलिब्रियम प्राइस भन्छ, अथवा त्यो मार्केटको प्राइस, मार्केटले डिटरमाइन गरेको प्राइस पनि त्यही नै हो। The equilibrium price is that at which demand and supply of the DEMAND demand and SUPPLY supply, demand and supply of the industry are equal. जहाँ चाहिँ तपाईँको इन्डस्ट्रीको डिमान्ड र सप्लाईको जहाँ that is अब तपाईँको सिम्बोलिकली लेख्ने हो भनेपछि क्युआई डिमान्ड र सप्लाई बराबर भएको कन्डिसनको जुन प्राइस हुन्छ त्यसलाई चाहिँ इक्विलिब्रियम प्राइस भनेर भन्दछन् है। So the perfectly competitive, COMPETITIV, perfectly competitive firm, FIRM firm tries to, TRIES tries to maximize, MAXIMIZD, maximize profit, PROFIT profit, UNDER profit under the given market price, under the Given market price, MARKET, market price, under the given market price and own cost structure. Cost structure भनेपछि अब प्राइस चाहिँ मार्केटले डिटरमाइन गरिदिने भयो। प्राइस चाहिँ कुन हो? इक्विलिब्रियम प्राइस, जहाँ चाहिँ डिमान्ड र सप्लाई बराबर हुन्छ त्यो भनेको मार्केटको प्राइस हो। त्यो मार्केटले नै डिटरमाइन गर्छ, त्यसमा फर्मको कुनै पनि हात हुँदैन। मार्केटमा बायर र सेलरको इन्टरेक्सनले डिटरमाइन हुन्छ त्यो प्राइस र आफ्नो cost structure, own cost structure, आफ्नो त्यो एउटा पर्टिकुलर नाङ्गो साबुनको कुरा गऱ्यौँ, नाङ्गो साबुन चाहिँ उत्पादन गर्दाखेरि कति कस्ट लागेको छ त्यो र गिभन मार्केट प्राइसको आधारमा चाहिँ तपाईँको कुनै पनि एउटा इन्डिभिजुअल फर्मले चाहिँ प्रफिट म्याक्सिमाइजेसन गर्ने चाहिँ टार्गेट हुन्छ र अब्जेक्टिभ हुन्छ र त्यसै अनुसार चाहिँ उसले आफ्ना स्ट्राटेजीहरू बनाउने, प्लानहरू बनाउने कामहरू गरिरहेको छ। सो अब यो प्रफिट म्याक्सिमाइज हुनुको लागि चाहिँ दुईटा एप्रोच छन्। एउटा चाहिँ मार्जिनल एप्रोच भनेर भन्छन्, जहाँ चाहिँ मार्जिनल कस्ट र मार्जिनल रेभिन्यू चाहिँ बराबर भएपछि चाहिँ दुईटा कन्डिसन हुन्छन् मार्जिनल एप्रोचमा र दुइटै टोटल रेभिन्यू एप्रोचमा, होइन। मार्जिनल एप्रोचमा जहाँ चाहिँ marginal revenue equal to marginal cost एउटा फर्स्ट अर्डर कन्डिसन भयो भनेपछि slope of marginal cost is greater than slope of MR, जुन भनेको चाहिँ एसएमसी कस्ट, हामीले अस्ति कस्ट फङ्सनहरूमा पनि पढ्यौँ, त्यो यदि तपाईँहरूले हेर्न सक्नु भएको छैन भने त्यो भिडियो हेर्न पनि सक्नुहुन्छ। जहाँ चाहिँ मार्जिनल रेभिन्यूलाई चाहिँ मार्जिनल कस्टले चाहिँ तलबाट काटेको हुनुपर्छ, त्यो चाहिँ सेकेन्ड अर्डर कन्डिसन भयो। त्यस्तै अब टोटल रेभिन्यू एप्रोचतिर चाहिँ यसको फर्स्ट अर्डर डेरिभेटिभ गर्ने होला, त्यसलाई इक्वल टु जिरो गर्ने होला, त्यसपछि सेकेन्ड अर्डर डेरिभेटिभ त्यो मिनिमम हुनु पर्यो, त्यो चाहिँ जिरोभन्दा कम हुनु पर्यो। त्यसरी चाहिँ त्यो कन्डिसनलाई चाहिँ तपाईँको म्याक्सिमम प्रफिट भएको कन्डिसन भनेर भन्छन् होला। र हामी चाहिँ यता चाहिँ मार्जिनल एप्रोच युज गर्नेछौँ। The profit is the PROFIT, profit is said to be SAID, said to be MAXIMUM maximum if the FOLLOWING following two conditions, TWO2 CONDI TIONS, two conditions are satisfied, SATISFIED, satisfied simultaneously, SIMUL TANEOUSLY। यदि चाहिँ त अब हामीले भन्ने जुन दुईटा कन्डिसन त ती दुईटा कन्डिसन चाहिँ सँगसँगै मिट भयो भनेपछि चाहिँ प्रफिट म्याक्सिमाइज भएको चाहिँ मानिनेछ। र ती कन्डिसन भनेका के हुन्? First order condition, first ORDER order condition, first order condition भनेको चाहिँ तपाईँको short run marginal cost equal to marginal revenue हुनु पर्यो। मार्जिनल कस्ट भनेको एउटा additional unit of production produce गर्नको लागि एडिसनल तपाईँ एउटा अतिरिक्त प्रोडक्ट, युनिट अफ प्रोडक्ट उत्पादन गरे बापत लाग्ने कस्टलाई चाहिँ सर्ट रन मार्जिनल कस्ट भन्छ। भनेपछि सर्ट रन मार्जिनल रेभिन्यू भने त्यही उत्पादन गरेर चाहिँ एडिसनल कति रेभिन्यू चाहिँ तपाईँको गेन गर्यो त त्यसलाई चाहिँ मार्जिनल रेभिन्यू भन्छ। र यो सर्ट रन मार्जिनल कस्ट र मार्जिनल रेभिन्यू बराबर भएको हुनुपर्छ, त्यसलाई फर्स्ट अर्डर कन्डिसन भनेर भन्छ। भने सेकेन्ड अर्डर कन्डिसनमा चाहिँ second order condition CONDITIONS, second order कन्डिसनको अवस्था के हुन्छ भन्दा slope of SLOPE, slope of short run marginal cost must be greater than slope of SLOPE, slope of marginal revenue, marginal revenue भन्दा चाहिँ बढी हुनुपर्छ। यसलाई चाहिँ अर्को भाषामा चाहिँ कसरी पनि भन्न सकिन्छ भनेपछि short run marginal cost must cut, MUST must cut MR from below, MR from below। अब यो कसरी हुन्छ भन्ने हामी फिगरमा पनि भन्छु म। अब अगाडि बढौँ। अब यी दुईटा कन्डिसन सेटिस्फाइड भएपछि तपाईँको सर्टन इक्विलिब्रियम हुन्छ भनेर भन्यौँ। When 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 THESE these CONDITIONS conditions are satisfied, SATISFIED, when these two conditions are satisfied, the FIRM firm is SAID said to be in equilibrium, in इक्विलिब्रियम भन्दा नि सर्ट रन इक्विलिब्रियम भनौँ न, सर्ट रन इक्विलिब्रियम। यदि यिनी दुईटा कन्डिसन चाहिँ सेटिस्फाइड भएको छन् भनेपछि यसलाई चाहिँ तपाईँका सर्ट रन इक्विलिब्रियम चाहिँ मिट भयो भनेर भन्छन्। इन सच इक्विलिब्रियम, यस्तो अवस्थामा चाहिँ फेरि फर्मको आफ्नो कस्ट स्ट्रक्चर अनुसार चाहिँ कसैलाई चाहिँ प्रोफिट भइरहेको हुनसक्छ भने कसैलाई चाहिँ लस भइरहेको हुनसक्छ। Equilibrium, in such equilibrium, in SUCS such equilibrium, some firms, FIRMS firms, MAY may be earning EXCESS excess profit, some may be in normal profit, some may be in normal profit, normal profit, normal profit, and other may be in loss, and other MAY may be in loss। अरू कुनै कुनै फर्महरू चाहिँ तपाईँको लसमा पनि हुन सक्छन् भन्ने कुरा चाहिँ तपाईँको भयो है। अब त्यसो भए अब प्राइस चाहिँ कसरी डिटरमाइन हुन्छ त भन्ने कुरा अब हामी फिगरले देखाउँछौँ है। अब let's figure बनाऊँ है। फिगर चाहिँ चारवटा फिगर सँगै भन्नेवाला छन् होइन। चारवटा फिगर किन भन्दा एउटामा चाहिँ डिमान्ड इक्वल टु सप्लाई भएर डिमान्ड र सप्लाईको इन्टरसेक्सन भएर प्राइस र क्वान्टिटी डिटरमाइन हुने पोइन्ट, अर्कोमा चाहिँ तपाईँको एक्सेस प्रोफिट भएको पोइन्ट, अर्कोमा चाहिँ तपाईँको नर्मल प्रोफिट भएको चाहिँ फिगर अथवा तपाईँको त्यो एनालाइसिस, त्यसपछि अर्कोमा एउटामा चाहिँ लस भएको चाहिँ एनालाइसिस गर्नेछौँ हामी। सो त्यो हुँदाखेरि लहरै लगाएर होरिजेन्टली चाहिँ चारवटा फिगर हुनेछ। सो फर्स्ट फिगरमा चाहिँ प्राइस डिटरमाइन हुनु पर्यो। हामीले के भन्यो भन्दा तपाईँको कम्पिटिटिभ मार्केटमा प्राइस चाहिँ मार्केटको डिमान्ड चाहिँ तपाईँको डाउनवर्ड स्लोपिङ कर्भ डिआई होइन, त्यस्तै तपाईँको सप्लाई, मार्केटको सप्लाई कति छ एसआई कर्भ होइन, अनि यसको इन्टरसेक्सन पोइन्ट जुन यो हुन्छ, यो इन्टरसेक्सन पोइन्टमा चाहिँ तपाईँको प्राइस डिटरमाइन हुन्छ भनेर भन्यो। त्यहाँ हामीले अल्जेब्रिकली के लेख्यौँ भने डिमान्ड इक्वल टु सप्लाई भएको पोइन्टमा चाहिँ तपाईँको प्राइस डिटरमाइन हुन्छ भनेर भनिसक्यो र यसमा क्वान्टिटी पनि क्यू भइरहेको थियो भन्ने चाहिँ यसरी डिटरमाइन गऱ्यौँ। अब यो प्राइस यो ई एस्टिकमा चाहिँ जुन प्राइस डिटरमाइन भएको छ यसको मिनिङ के हो भनेपछि अब तपाईँको जति पनि फर्म हुन्छ ती फर्महरूले यही प्राइसमा चाहिँ तपाईँहरूले अब प्रोफिट कमायो भने पनि यसै प्राइसमा कमाउने हो, लस गर्यो भने पनि यसै प्राइसमा गर्ने हो। प्राइस चाहिँ चेन्ज गर्न पाउँदैनन् कि उनीहरूले। प्राइस चाहिँ अब फिक्स भयो। प्राइस चाहिँ कसले फिक्स गरिदियो भन्दा तपाईँको मार्केटले अथवा तपाईँको इन्डस्ट्रीले चाहिँ डिटरमाइन गरिदियो। So this is the industry है। अब हामी तिनवटा फिगर चाहिँ बनाउँ लहरै लाएर है। एउटा यो फिगर छ, एउटा यो फिगर छ र अर्को चाहिँ तपाईँको यो फिगर छ र यी तिनवटा हामी मानिलिउँ तिनवटा फर्म छन्। एउटा फर्म ए हो, एउटा फर्म बी हो, एउटा फर्म सी हो भनेर भनौँ है। एउटा फर्म ए हो, एउटा फर्म बी हो अनि एउटा फर्म सी हो, फर्म बी हो र एउटा फर्म सी हो अरे मानौँ है, फर्म सी हो अरे मानौँ है। सो अब यसो यसलाई अब जस्तो तपाईँको प्राइस चाहिँ सेम हुने भयो। यदि अब पर्फेक्टली कम्पिटेटिभमा चाहिँ प्राइस सेम हुन्छ भनेपछि एभरेज रेभेन्यू र प्राइस र मार्जिनल रेभेन्यू चाहिँ सेम हुन्छ, एउटा त्यो पनि तपाईँहरूले बुझ्नु पर्यो। अब यो कसरी भन्दा अब इक्जाम्पल, जस्तो इक्जाम्पलमा प्राइस सेम हुन्छ, प्राइस 10 10 10 10 भयो होइन। अनि तपाईँको क्वान्टिटी चाहिँ तपाईँको मानिलिउँ क्वान्टिटी सुरुमा एउटा बिक्री भयो, त्यसपछि दुईवटा, त्यसपछि तिनवटा, त्यसपछि चारवटा बिक्री भयो। यसो हुँदा टोटल रेभेन्यू कति भयो? 10 एक्का 10, 10 दुना 20, 10 तिया 30, 10 चौको 40 भयो। मार्जिनल रेभेन्यू के अरे एभरेज रेभेन्यू भनौँ, सुरुमा एभरेज रेभेन्यू भनेर मानौँ। एभरेज रेभेन्यू भनेको total revenue divide by quantity भयो होइन। यो डिभाइड बाई यो, यो डिभाइड बाई यो गर्दाखेरि 10 डिभाइड बाई 1 10, 20 डिभाइड बाई 2 10, अनि त्यस्तै तपाईँको 30 डिभाइड बाई 3 पनि 10, 40 डिभाइड बाई 4 पनि 10 भयो। मार्जिनल रेभेन्यू भनेको चाहिँ तपाईँको यो माइनस यो सक्सेसिभ युनिटबाट हुने टोटल रेभेन्यू माइनस त्योभन्दा प्रिसिडिङ चाहिँ क्वान्टिटीबाट हुने रेभेन्यू। सो 20 माइनस 10 10, 30 माइनस 10 20 10, त्यस्तै 40 माइनस 10 10। सो के देखियो भनेपछि प्राइस र एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यू चाहिँ तपाईँको बराबर हुँदो रहेछ भन्ने देखियो। सो यदि हामीले यो प्राइस यो मान्ने हो भनेपछि तिनटै मार्केटमा तिनटैमा चाहिँ यो भनेको चाहिँ तपाईँको प्राइस पनि हो, यो भनेको एभरेज रेभेन्यू पनि हो, यो भनेको मार्जिनल रेभेन्यू पनि हो। अनि अर्को फर्मको लागि पनि यही भनेको प्राइस हो, यही भनेको एभरेज रेभेन्यू हो, यही भनेको मार्जिनल रेभेन्यू हो। त्यस्तै अर्को फर्मको लागि पनि यही भनेको तपाईँको प्राइस हो, यही भनेको एभरेज रेभेन्यू हो, यही भनेको मार्जिनल रेभेन्यू हो। किनभने तिनटै फर्मको लागि प्राइस चाहिँ कसले डिटरमाइन गरिदिएको छ? मार्केटले डिटरमाइन गरिदिएको छ। That's why price is equal to average revenue is equal to marginal revenue is equal to तपाईँको अब यो भयो। या प्राइस भनेकै फेरि डिमान्ड पनि हुन्छ। अब यसरी पनि तपाईँले बुझ्दा हुन्छ होइन। सो अब हामीले अब एउटामा एक्सेस प्रोफिट, एउटामा नर्मल प्रोफिट र एउटा चाहिँ लसको अवस्था देखाउँ। ल सुरुमा चाहिँ एक्सेस प्रोफिटको देखाउँ। ल मानिलिउँ एक्सेस प्रोफिटको लागि अब तपाईँको के हुनु पर्यो भने यो प्रफिट हो भनेपछि यो के अरे यो प्राइस हो भनेपछि कस्ट त एक्सेस प्रोफिट हुनको लागि पक्कै पनि तल हुनु पर्यो। सो प्राइस चाहिँ तल बनाउनको लागि एभरेज कस्ट पनि अलिकति तपाईँको तल बनाउनु पर्यो होइन। सो यो भनेको सर्ट रन एभरेज कस्ट हो, short run average cost curve हो होइन। अनि यो short run average cost for A firm. त्यस्तै अब सर्ट रन मार्जिनल कस्ट हामीले के भन्यो, सर्ट रन मार्जिनल कस्ट चाहिँ सर्ट रन एभरेज कस्टलाई तलबाट काट्छ भन्ने कुरा हामीले कस्ट फङ्सन पढ्दा नै पढिसक्यो। यो सर्ट रन मार्जिनल कस्ट हो होइन। अनि चाहिँ मार्केट कहाँ इक्विलिब्रियममा हुन्छ, जहाँ चाहिँ तपाईँको marginal revenue equal to marginal cost हुन्छ। सो मार्जिनल रेभेन्यूको लाइन यो भयो र मार्जिनल कस्ट यो भयो भनेपछि इक्विलिब्रियम पोइन्ट ए भनेको यो भयो, ए फर्मको लागि इक्विलिब्रियम पोइन्ट यो भयो है। सो अब तपाईँको यो जहाँनिर चाहिँ यो पोइन्ट यो लाइनले तपाईँको सर्टन एभरेज कस्टलाई काटेको छ, त्यहाँबाट चाहिँ यतातिर चाहिँ तपाईँको पोइन्ट तान्ने हो भनेपछि यो चाहिँ पर युनिट कस्ट हो। एभरेज कस्टबाट, एभरेज कस्टले जुन यो पर्पेन्डिकुलर लाइनलाई चाहिँ जुन काटेको छ त्यहाँबाट यता लाग्ने हो भनेपछि यो चाहिँ पर युनिट कस्ट हो। एभरेज कस्ट भनेकै पर युनिट कस्ट हो, त्यो हामीले पढिसकेका छौँ। सो एक्सेस, अब एक्सेस प्रोफिट भनेको कुन भयो भनेपछि यो तपाईँको यो ओपी इए क्युए भनेको टोटल रेभेन्यू भयो होइन, माइनस टोटल कस्ट भनेको ओबी, यसलाई कुनै पोइन्ट मान्ने हो भने ल मानिलिउँ ए, स्मल ए मान्यो, ओबिएक्युए भनेको कस्ट भयो। सो टोटल प्रोफिट भनेको चाहिँ यो total revenue minus total cost गर्दाखेरि चाहिँ टोटल प्रोफिट भयो। अनि फिगरमा देखाउने भनेपछि यो भाग चाहिँ तपाईँको के भयो, total profit which is excess profit भनेर पनि भन्न सकिन्छ है। अनि यो भयो तपाईँको फर्स्ट फिगर। अब हामीले फर्म बीमा चाहिँ नर्मल प्रोफिट भएको छ भन्ने मानौँ है। सो नर्मल प्रोफिटको लागि चाहिँ तपाईँको यो ठ्याक्कै यो प्राइस हो भनेपछि, यो प्राइस हो भनेपछि तपाईँको यो प्राइस हो भनेपछि कस्ट पनि त्यहीँबाट जानु पर्यो। कस्ट त्यहीँबाट जानको लागि चाहिँ हामीले ठ्याक्कै यहाँनिर यसरी बनाउनु पर्यो है। यो चाहिँ तपाईँको सर्ट रन एभरेज कस्ट हो। अनि मार्जिनल रेभेन्यू कस्ट यसरी जान्छ, के अरे मार्जिनल कस्ट कर्भ यसरी जान्छ भन्ने हामीले भनिसक्यौँ। तपाईँको इक्विलिब्रियम कहाँ हुन्छ, जहाँनिर चाहिँ marginal revenue equal to marginal cost भइरहेको हुन्छ, त्यो चाहिँ इक्विलिब्रियम पोइन्ट हो। That's why यो चाहिँ तपाईँको इक्विलिब्रियम पोइन्ट भयो, इबी भयो। अनि अब यो यसको लागि त प्रोफिट पनि यही भयो, के अरे प्राइस पनि यही भयो, कस्ट पनि यही भयो। That's why यहाँनिर यसले चाहिँ नर्मल प्रोफिट कमाइरहेको छ भन्ने देखाउँछ। र यो नर्मल प्रोफिटमा चाहिँ बी भन्ने फर्मले चाहिँ ओक्युबी भन्ने चाहिँ तपाईँको क्वान्टिटी चाहिँ बेचिरहेको हुन्छ। अब अर्को चाहिँ हामी देखाउँ तपाईँको एक्सेस लस भएको अवस्था देखाउँ। एक्सेस लस हुनुको लागि त कस्ट चाहिँ पर युनिट प्राइसभन्दा बढी हुनु पर्यो। पर युनिट प्राइसभन्दा बढी देखिनको लागि त तपाईँको पक्कै पनि कस्ट लाइन यतातिर जानु पर्ला कतै। त्यो हुँदाखेरि हामीले सर्ट रन एभरेज कस्ट यता बनाइसक्यौँ, short run average cost of C, यो बी भनेर भनौँ होइन, short run average cost of C. So अब तपाईँको अनि हामीले के भन्यौँ, मार्जिनल कस्ट चाहिँ मार्जिनल रेभेन्यू चाहिँ तलबाट काट्छ भनेर भन्यौँ। So this is marginal cost curve, short run marginal cost curve for C भयो होइन। अनि तपाईँको इक्विलिब्रियम कहाँ हुन्छ, जहाँनिर चाहिँ तपाईँको Marginal revenue equal to marginal cost हुन्छ। That's why EC is the equilibrium point for the firm C, होइन? अनि अब यसको क्वान्टिटी कति भयो भन्दा यति भयो क्वान्टिटी, यसलाई तल तान्ने, होइन? कस्ट कति भयो भन्दा यो माथि तान्ने र एभरेज कस्टलाई चाहिँ जहाँनिर ठोक्किन्छ त्यहाँबाट चाहिँ वाइ एक्सिसतिर जान्ने। र सो यहाँनिर यो पोइन्टलाई चाहिँ हामीले मानिलिउँ, यसलाई हामीले ए बी पनि युज भइसकेको छ, ए पनि युज भइसकेको छ, होइन? ए बी पनि, यसलाई चाहिँ सी मानौँ, यसलाई चाहिँ सी मानौँ र यसलाई चाहिँ हामीले डी मान्ने हो भनेपछि अब यसको रेभिन्यू चाहिँ ओपी एस्ट्रिक इसी क्यू भइरहेको छ, तर यसको कस्ट चाहिँ ओडिसी क्यू भइरहेको छ भने कस्ट बढी भइरहेको छ। त्यो हुँदाखेरि यो जुन पार्ट छ यसलाई चाहिँ एक्सेस लस भनेर भन्दछन्, एक्सेस लस भनेर भन्दछन् है। त्यो अब बुझ्नुभयो होला है तपाईँले। सो यसलाई अब यति मैले एक्सप्लेन गरिसकेपछि यसलाई म लेखौँ पनि है, त्यसपछि अझ बुझिन्छ, अझ सजिलो गरिन्छ। Here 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 the industry, INDUSTRY, industry is in equilibrium at E asterisk, E asterisk equilibrium छ भनेको यसमा इक्विलिब्रियम छ with WITH P asterisk price, P asterisk price and OQ asterisk भनेको यो OQ asterisk यो टोटल चाहिँ quantity demand price and OQ ए त लेखिसकेको रहेछ नि त, OQ asterisk QUANTITY quantity DEMAND quantity demand चाहिँ यति छ है। अब तपाईँको कहाँ के छोइरहेछ क्वान्टिटी डिमान्ड। सो अरू the equilibrium price चाहिँ पी स्टार, त्यो फेरि तपाईँको सबै फर्महरूको लागि चाहिँ त्यही प्राइस हो भन्ने कुरा हामीले भनिसक्यौँ। The equilibrium EQUILIBRIUM हो, equilibrium price P asterisk is given भनेको मार्केटले डिटरमाइन गर्यो, given to all firms because it is already determined by the market. Firm A, अब फर्म ए फर्म बीको कुरा गरौँ होइन। फर्म ए भनेको यो firm is in equilibrium at EA point, EA पोइन्टमा चाहिँ तपाईँको यो इक्विलिब्रियममा भएको छ है। EA where both of the condition, both of the condition, both of the condition, both condition भनेका के हो नि त? ल तपाईँहरू भन्नुहोस् त। बोथ कन्डिसन भनेको एउटा एमआर इक्वल टु एमसी हुने र तपाईँको एमसी कर्भ चाहिँ तपाईँको एमआरको बिलोबाट नै काटेको। हेर्नुहोस् है, यो चाहिँ तपाईँको एमआर यो यहाँ यो equilibrium MR equal to MC भएको छ फर्स्ट कन्डिसन। सेकेन्ड कन्डिसन चाहिँ एमसीलाई चाहिँ एमसीले एमआर यो हो भनेपछि यसलाई तलबाट काटेको छ, त्यो हुँदाखेरि both of the condition meet भएको छ भन्ने देखाएको। For equilibrium are satisfied, दुइटै कन्डिसन चाहिँ सेटिस्फाइड छन् है। सो मैले यता माथितिर इरेज गरेँ र माथितिर इरेज गरेर यता लेख्ने प्रयास गर्छु है। So the firm A is in excess profit, किन भन्दा तपाईँको त्यहाँ देखिरहेको छ the firm A is in EXCESS, excess profit, excess प्रोफिटमा भएको अवस्था छ with P asterisk price, P asterisk price, यो पी एस्ट्रिक सबैको लागि प्राइस त यही हो, P asterisk price and त्यसको कारणले चाहिँ तपाईँको रेभिन्यू चाहिँ कति भयो र त्यो कति भयो भन्दाखेरि रेभिन्यू भनेको चाहिँ ओपी एस्ट्रिक ए, यो पी एस्ट्रिक प्राइस एन्ड लेखौँ न ओ पी एस्ट्रिक अनि O P asterisk EA and QA, revenue and cost चाहिँ OB A QA, cost making Making the excess profit of EXCESS, excess profit of PROFIT, profit of excess profit of कति भयो त एक्सेस प्रफिट भन्दा यो P P B B P asterisk EA EA A यति। अब यो रेक्टेङ्गुलरले देखाउँछ होइन, यो रेक्टेङ्गुलरले देखाउने यति चाहिँ एक्सेस प्रफिट भयो है। यो चाहिँ फिगर ए को कुरा हो। त्यस्तै similarly the firm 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 B भनेको यो फर्म है, firm B is in equilibrium कहाँ छ? At EB. Firm B is in equilibrium at EB, EB मा चाहिँ इक्विलिब्रियम छ with P asterisk price and OQB यो OQB quantity, QUANTITY quantity with normal profit र यसमा चाहिँ नर्मल प्रफिट भएको अवस्था छ। वाइल अब तपाईँको फर्म सीको कुरा गर्ने हो भनेपछि, तर तपाईँको फर्म सीको कुरा गर्ने हो भनेपछि while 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 FIRM firm C, firm सीको कुरा गर्ने हो भनेपछि यो फर्मको कुरा गर्ने हो भनेपछि firm C is in loss, is in loss, यो चाहिँ लसमा छ। लस अफ कुन हो भनेपछि लस यो हो, यो भनेको rectangle area P asterisk P asterisk D D त्यसपछि यतातिर सी, त्यसपछि यतातिर इसी इसी है, इसी, यति चाहिँ तपाईँको यसको लस भएको अवस्था रहेछ फर्म सीको है। फर्म सीको चाहिँ लस भएको अवस्था छ at short run equilibrium with at short run, short run, short रनमा यस्तो रहेछ with equilibrium price, equilibrium price अब त्यसको लागि पनि पी एस्ट्रिक नै हो, पी एस्ट्रिक एन्ड क्वान्टिटी कति छ? OQC, OQC quantity, QUANTITY। अब कसले चाहिँ तपाईँको प्रफिट कमाउने, कसले चाहिँ लस कमाउने, किन कमाउने भन्ने कुरा चाहिँ तपाईँको उसको कस्ट स्ट्रक्चरमा चाहिँ भर पर्ने भयो। Therefore THERE therefore in the PERFECTLY perfectly COMPETITIVE competitive market, perfectly competitive मार्केटमा the equilibrium price, the equilibrium price is determined by DETERMINED, determined by the industry and भनेको पर्फेक्टली कम्पिटिटिभ मार्केटमा चाहिँ इक्विलिब्रियम प्राइस पनि इन्डस्ट्रीले डिटरमाइन गर्यो र तपाईँको by the industry and the firms, and the फर्म्सले चाहिँ त्यही प्राइसलाई चाहिँ फलो गर्छन् and the firms are price taker only, price taker only. फर्मले चाहिँ आफैले प्राइस डिटरमाइन गर्दैनन्, त्यो इन्डस्ट्रीले डिटरमाइन गरिदिएको प्राइसलाई चाहिँ टेक गर्छन् अथवा तपाईँको फलो गर्छन् भन्न खोजेको। At the given market price, at the GIVEN given market price, at the given market price, at the given market price, same firms, SAME same FIRMS firms may be in EXCESS excess profit. कुनै फर्मले चाहिँ एक्सेस प्रफिट कमाइरहेका हुन सक्छन्, कुनै some may be in loss, some may be in loss, some चाहिँ तपाईँको लसमा पनि हुन सक्छन् होइन, त्यो तपाईँको some may be in normal profit, other may be earning Other may be EARNING earning, NORMAL normal profit। अरूहरूले चाहिँ तपाईँको नर्मल प्रफिट पनि कमाइरहेको अवस्था हुन सक्छ in the short run equilibrium, in the short run इक्विलिब्रियममा चाहिँ यस्तो भइरहेको अवस्था हुन्छ। र यो केमा भर पर्छ भन्दा कस्टमा। It depends on the COST, cost structure, STRUCTURE structure or efficiency। तिनीहरूको इफिसियन्सी कतिको छ त? त्यही प्रोडक्ट बेच्ने हो, त्यही प्राइस हो, त्यही मार्केट हो, र त्यसमा कति प्रफिट, नर्मल प्रफिट कमाउने कि एक्सेस प्रफिट कमाउने कि कसैले। अब हामी देखिरहेका हुन्छ नि मार्केटमा, सेम इन्डस्ट्री होइन, सेम सामान बेच्ने, तर कसैलाई चाहिँ मजाले कमाइरहेका हुन्छन्, कस्टमर पनि आएका आएछन् होइन, कसैकोमा फेरि माखै आउँदैन भन्छन् नि। हो, it depend on the cost structure or efficiency। त्यसको इफिसियन्सी कस्तो छ, efficiency of the firm, FIRM firm, WHETHER, whether they are in excess, EXCESS excess profit, PROFIT profit or loss, प्रफिटमा हुने कि लसमा हुने कि कति कमाउने भन्ने कुरा चाहिँ तपाईँको यो उसको मार्केटको के अरे त्यो उसको फर्म, इन्डिभिजुअल फर्मको कस्ट र उसको इफिसियन्सीमा भर पर्ने कुरा हो भन्ने कुरा चाहिँ भयो। So in this way we done with the perfect competition market in the short run। हामी perfect competition market in the long run कुरा गर्ने चाहिँ अब यो कति छ कति छ, अब बिस्तारै कुरा गरौँ है।